हल्का चलफल हानिदिनु पऱ्यो नि त। ओहो ओहो। सो अब म चाहिँ भनेको खोला आइपुग्न आँटेँ है। ए बस्दा बस्दा दिउँसो भएर अल्छी लागेर क्या गिद्दी हुन्छ क्या यो ठाउँमा त। म त झ्याउ लागेर है, अनि मलाई अघि नै निस्क्यौँ।
सुनिल भ्लगले चाहिँ यस्तो यस्तो ठाउँमा पनि लान्छ क्या बाइक भनेको, यहाँबाट ठाउँ छैन रहेछ म्या त।
देखिसक्नु भएन त, मैले ठाउँ यहाँ माथि आएर तपाईँहरूले देखिसकेँ है, भ्यू तल देखिने, यहाँ खेतहरू दामी देखिन्छ क्या, यहाँदेखि गाउँहरू तोरीहरूले यस्तो बवाल देखिन्छ हरियाली होइन। अनि म आएको पुल भनेको चाहिँ अघि त्यही हो, परको देखिँदाखेरि पुल, त्यो बाटो आएँ म यता यता यो बाटो आएर यहाँ आएँ है। अनि देख्न सक्नुहुन्छ है भ्यू यही नै थियो। सो कस्तो लाग्यो त तपाईँहरूलाई है र? अब यसो बस्दा बस्दा कस्तो झ्याउ लागिरहेको थियो अनि मजा आयो जोस् यहाँ आएर यसरी हेर्नु त मजा भयो, आनन्द फ्रेस भयो। अब यस्तो ठाउँमा आइएको छ होइन, अब केही छैन, मान्छेहरू यसो केटीसेटी भयो भने यसो जिस्काउने यसो यसो गर्नुहुन्थ्यो, यसो हेर्न आँखालाई सन्तुष्ट बनाउनु हुन्थ्यो, आँखाको भिटामिन हुन्थ्यो है यसो हेर्नलाई। अनि अब यहाँ आएर चाहिँ यसो हेर्ने मात्र ठाउँ हेर्ने है, यसो हरियाली यसो हरियाली हेर्ने हो। अब केटीहरू हेर्नु भने चाहिँ अब अरू ठाउँ जानुपर्छ क्या, यहाँ त्यो पाउँदैन। हुन्छ म चाहिँ हल्का यहाँनिर दामी पारामा होइन नजारा हेर्दै बसिरहेको छु, दामी तरिकाले हरियाली यसो यसो हेर्दै बसिरहेको छु होइन। अनि म आएको भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ माथिदेखि हो, माथिदेखि अनि टक्कै त्यो बाटो हुँदै म अहिले यहाँ आएको छु। यहाँ आएर म यसरी बसिरहेको छु यहाँनिर टक्कसँगले आनन्दले होइन। अनि तपाईँले देख्न सक्नुहुन्छ एउटा रुख पनि सुकिरहेछ, टक्कै यस्तो सुकिरहेछ किनकि यो रुख बुढो भइसक्यो। अब यसलाई चाहिँ म भएको भए चाहिँ अस्ति फेदमा काटेर यसको दौरा सौरा गरेर आगो बालेर होइन, जाडो छ नि त, जाडो महिना आगो बालेर यसको म क्रिया गरिसक्थेँ। अब यो चाहिँ के भएर नढालेको होला, यो अब यसको केही रहस्य होला है। अनि देख्न सक्नुहुन्छ यता माथितिर त्यो डाँडै डाँडा डाँडै डाँडा। अनि यो बाटो भनेको चाहिँ अब यो ऐसेलु खर्क जाने बाटो हो। अनि ऐसेलु खर्क यहाँ कति एक डेढ घन्टा पुगिन्छ अरे, म चाहिँ गएको छैन। अब केही हो, अब फर्क्यौँ होला है, अब के गर्नु, अब खोलामा गएर हेर्नुपर्छ त्यहाँनिर है। सो अब यहाँदेखि रिटर्न ब्याक हुन्छु म, खोला गएर भेट्नुपर्छ। सुरु धुलोले देखिएन। अनि त्यहाँदेखि चाहिँ यहाँ छेउबाट पुरै बाठी भएर जाँदाखेरि चाहिँ बाठी भन्दा नि अब आफ्नै सुरुमा हिँडिरहनु भएको थियो, उताबाट आएर झन्डै हान्थ्यो। या सो फाइनली गाइज म चाहिँ अब यहाँदेखि फर्किसकेँ है त। बिस्तारै आराम तरिकाले जान्छु म है। मान्छेले सोचिला होला यो आज भ्यालेन्टाइन डे, यो केटी भेट्न गएको होला, यो पक्कै बाइकमा हिरो भएर भनेर सोचिरह होला मान्छेले। तर म हिरो भएर गएको छैन, म चाहिँ पुरै झत्ते झल्लाक्स भएर हिँडिरहेको छु। तर म केटी पनि भेट्न आएको होइन, म चाहिँ यत्तिकै घुम्न आएको हो। अनि मान्छेले चाहिँ सोचिला होला नि त त्यस्तै, तर म त्यस्तो होइन। देख्न सक्नुहुन्छ तपाईँले यहाँ गिटी कुटिरहेछ। नबोले नि माया लाग्ने रहेछौ चान्दनी, दिलको कसम दिलैमा नत्र ज्यान जाने, China company, China company. Yes yes. यो बाटो चाहिँ कस्तो छ भने यो बाटो चाहिँ एक दिन फुल्ली यो बाटो एक दिन चाहिँ कुट्दियो भने मान्छे फाँक हुन्छ, गलेर उठ्दैन क्या। यो बाटोमा हिँड्यो भने चाहिँ यस्तो फाँक हुन्छ गलेर। यहाँ कुदा जान्छ बाटो रहेछ, यता कुदा जाने बाटो भएको म गइदिन्थेँ उता पनि तपाईँहरूलाई होइन, खेत बबाल देखाइदिन्थेँ म पर गएर। यस्तो दामी जग्गा छ क्या त्यहाँनिर, बाइक नजाँदा रहेछ, त्यही भएर चाहिँ हो, नत्र भने म गइदिन्थेँ। हल्का चलफल हानिदिनु पऱ्यो नि त।
यो बाटो त जाँदो रहेछ, तर यो बाटो कहाँ जान्छ होला भन्ने कुरा मलाई थाहा भएन क्या। कि गइदिउँ त यो बाटो साथीहरू एकचोटि। बाटो राम्रो छे भएको डलले। बल गरी गरी तान्दैछ ट्र्याक्टरले यार। यो ट्र्याक्टर चाहिँ ज्यामराज हो कि ज्यामराज जामा लाउने, यसलाई बाटो चाहिँदैन क्या। यो कस्तो पनौती हुन्छ भने नि एकरी गिटी बालुवा। खोलामा आएर मुख त धुनु पर्ने हुन्थ्यो, मुख चाहिँ धुनुपर्छ होला। म त्यहाँ गएर मुख धुन्छु है त ल। एकछिन त्यो ट्र्याक्टर जाओस् अनि त्यस पछाडि म जान्छु, नत्र धुलोले मलाई गाँड गुलेती पार्छ। त्यो गाडी त यतै आउँछ कि हो जाँट? ओ my God, त्यो त यता आउने रहेछ ल। ए ल्या म्याकुरी अड्क्यो यत्तिकै अब लु म्यासेड। ए खुट्टालाई भ्याउँदैन त हौ। ल्या म्याकुरी यार। ए म्याचिङ झर्दैन त हौ। ओहो my God match. ओहो ओहो गाइज आइया। अब गएर मुख धोइदिनु पर्ने हुन्छ, किनकि मलाई धुलोले एकदम फाँक बनाइसक्यो होइन। कस्तो देखिरहेको छु म? ठिकै देखिरहेको छु होला है। त्यही हो। अब गएर म त्यहाँनिर मुख धुन्छु होइन। अनुहार पुरै धुलोले यस्तो झ्याउ गराइदियो होइन। अब म यहाँनिर मुख धुन्छु बबल तरिका चिसो पानीले होइन। चिसो पानीले मुख धुनुको मजै फाल्टै छ क्या साथीहरू। अब हेर्नुहोस् ल। भने चाहिँ म मुख पनि धोइसकेँ होइन। जस मजा आयो मुख धोएर है, चिसो फ्रेस भयो नि त। अब चाहिँ जानुपर्ने हुन्छ हामी। भ्यालेन्टाइन डेको दिन आज रावा खोलामा आएर मुख धोइयो, यो हो नि त तरिका। सो बाइक देख्न सक्नुहुन्छ मेरो बाइक। ल है त साथीभाइहरू, अब यहाँदेखि निस्किदिउँ है त। अब उकालो लागौँ है, जहाँबाट आएको थियौँ अब त्यहीँ प्रस्थान गरौँ हामी चाहिँ अब है। टाइम पनि छैन, 4 पनि बज्न लाग्यो होला। चाबी कहाँ गयो? ए हे, चाबी गोजीमा राखेर स्टार्ट गर्न खोज्दो रहेछु मेसालाई। कहाँ गयो चाबी? रावा खोला भइगयो चाबी। यो खोलाको त बेहोरै छैन है मेसालाई, बगाउँछ पो त।
तर तपाईँहरूले भन्दा पत्याउनु हुन्न कि गाइज, यो खोला अहिले हेर्दा यस्तो छ नि, यति सानो छ नि, पछि यस्तो ठुलो हुन्छ अरे क्या, यस्तो वाइल्ड हुन्छ अरे, यस्तो बबाल हुन्छ अरे कि यो खोला। अब पछि अब त्यो ठुलो भएको बेला नि तपाईँहरूलाई म देखाउने छु बबाल तरिकाले होइन। तर अहिले यस्तो छ, तर पछि बबालै हुन्छ अरे क्या। त्यति बेला त माछा पनि टन्नै आउँछ, माछा मारेको हुन्छ है। अह, माछा मारे बबाल हुन्छ त्यति बेला। छोडिदिउँ, पछिको कुरा पछि नै गरौँला भन्दै अब आज अहिले लागौँ। ए ए म्याको म्या कसम, म्या कसम। भलाको कहाँ उँभो जानु रे? ल ए ए ए ए ए Oh my God! Yes, oh my God, yes. Come on baby, let's go on the right. Hey, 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 जामा लाउने। यो हो नि त शैली मजा है। Oh my God, yes, yes, hey, hey, म्याकुरे। झन्डै गाँडको यति भयो यार म। Oh my God. Oh, साला खैरेतेको सन्तानले त मलाई धुलो खुवायो यार। के भयो? ढुङ्गा भने जस्तो गरेर यसले के हो? ढुङ्गा उछिट्याएको गाडीले? यो नानीको परेली झिम झिम बो, परेली झिम झिम बो, मलाई पनि। त्यही हो आजको भिडियो यस्तै भयो गाइज होइन। अनि भ्यालेन्टाइन डेको सबैलाई शुभकामना, जे होस् राम्रै समाचारहरू सुन्न पाइयोस् भोलिको दिनमा भन्दै आजको भ्लगलाई म यहीँनिर बन्द गर्न चाहन्छु। अनि छिट्टै अर्को भ्लगमा भेटौँला भन्दै म फेरि पनि बिदा हुन चाहन्छु, किनकि म भनेको अहिले मेरो डेस्टिनेसनसम्म आइपुगिसकेँ होइन। आइया।